सम्पूर्णमा नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा पाना युट्युब च्यानल। हामी यस लोकसेवा पाना युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने तपाईहरु माझमा पुनः लोकसेवा सन्दर्भ सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ युरोपेली परिषद। क्रिकेट खेलमा एउटा टोलीमा कतिजना खेलाडी रहेका छन्? यसको सही एन्सर रहेको छ 11 जना। प्रश्न 3 यस प्रकार रहेको छ, नेपालमा कहिलेबाट मौद्रिक नीति प्रकाशन गर्न सुरु गरिएको हो? आर्थिक वर्ष 59 देखि सुरुवात भएको। त्यस्तै गरी वायु ऊर्जाको प्रयोग गरी बिजुली निकाल्ने विश्वको पहिलो देश कुन हो? डेनमार्क रहेको छ। ददोरी नदीको पौराणिक नाम के हो? यसको पौराणिक नाम रहेको छ विश्वधरा रहेको छ। त्यस्तै गरी सही जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यसको अप्सन ग सही रहेको छ। 1 को 3 विचित्र गुफा कहाँ रहेको छ त? गुल्मीमा रहेको छ। व्यास गुफा कहाँ रहेको छ? व्यास गुफा तनहुँमा। हलिसी गुफा खोटाङमा रहेको छ भने अलेपेश्वर हैन, अलेपेश्वर गुफा चाहिँ पर्वतमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। तलको भनाइ विचार गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर 1 र 2 मात्रै सही भन्ने छ है। पहिलो भनेको चाहिँ प्रथम विश्वयुद्ध सन् 1914बाट सुरु भएको हो, यो सही छ। अमेरिकाको स्वरूप राष्ट्रपति अब्राहम लिङ्कन हुन् भन्ने छ, यो ठिक छ। स्वतन्त्र भारतको पहिलो राष्ट्रपति जवाहरलाल नेहरू हुन् भन्ने छ, यो चाहिँ गलत छ। यसको सही के हो त? तपाईँहरूले तल भिडियोको तल कमेन्ट गर्न सक्नुहुनेछ है। त्यस्तै गरी प्रश्न 8 यस प्रकार रहेको छ, नेपालको इतिहासमा हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर प्रताप मल्ल रहेको छ। हुर्रा नाच कुन जातिको मौलिक नाच हो? यसको मगर रहेको छ। त्यस्तै गरी प्रश्न 10 यस प्रकार रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भन्ने छ। यसको चाहिँ 1 र 3 मात्रै सही भन्ने छ है। नेपालको पहिलो पूर्ण साक्षरता जिल्ला ललितपुर हो भन्ने छ, सही छ। नेपालमा शिक्षा दिवस फागुन 12 गते मनाइन्छ भन्ने छ, यो पनि गलत छ। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ त? साथीहरू तल कमेन्ट गर्नुहोला। र नेपालमा रेडियो राख्ने पहिलो व्यक्ति जुद्ध शमशेर हुन्, सही रहेको छ है। त्यस्तै गरी प्रश्न 11 यस प्रकार रहेको छ, 12 जनगणना 2078 अनुसार नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो त? नोराङ रहेको छ, जसको जनसङ्ख्या 36 रहेको छ। त्यस्तै गरी प्रश्न 12 यस प्रकार रहेको छ, तलको भनाइ विचार गरी गलत भनाइ छनौट गर्नुहोस् भन्ने छ। यति मध्येको सबैभन्दा गलत भनाइ चाहिँ कुन हो त? यो रहेको छ है। वर्षैभरि हिउँले ढाकिने महासागर कुमेरु महासागर भन्ने छ, यो कुन सागर हो? साथीहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ भने फुजी पहाड जापानमा पर्दछ र कक्टो पक्षी ज्वालामुखीसँग सम्बन्धित रहेको छ, यो पनि ठिक छ। माउन्ट एल्ब्रुस युरोपको सबैभन्दा अग्लो हिमाल हो। र साथीहरू यस हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक र एक सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपालको साहित्यको त्रिमूर्ति भनेर चिनिने तीन साहित्यकारहरू अन्तर्गत नपर्ने को हुन् भन्ने छ। मोतीराम भट्ट होइन, हैन। साहित्यको त्रिमूर्ति हुनाले हामी तीनवटा लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र लेखनाथ पौडेललाई चाहिँ हामी नेपाली साहित्यको त्रिमूर्ति भनेर चिन्ने गर्छौँ है। र प्रश्न नम्बर 14 रहेछ, जोडा मिलाऊ भन्ने छ, विश्व भन्ने छ। यो चाहिँ हाम्रो एन्सर ए को 2 भने चाहिँ फेब्रुअरी 4 मा विश्व अर्बुद रोग दिवस मनाइन्छ। विश्व अर्बुद रोग फेब्रुअरी 4 मा मनाइन्छ। त्यस्तै गरी बी को 4 भन्ने छ, विश्व स्वास्थ्य दिवस चाहिँ हाम्रो अप्रिल 7 मा मनाइन्छ। भने सी को 1, हाम्रो सी को 1 भने चाहिँ विश्व रक्तदान दिवस हाम्रो जुन 14 मा मनाइन्छ। र विश्व एड्स दिवस चाहिँ हाम्रो डी को 3 भनेपछि विश्व एड्स दिवस चाहिँ डिसेम्बर 1 मा चाहिँ विश्व एड्स दिवस मनाइन्छ है, डिसेम्बर 1 मा।
प्रश्न 15 यस प्रकार रहेको छ। 15औं पञ्चवर्षीय योजना आर्थिक वर्ष 76-77 देखि 80-81 को अन्तसम्म नेपालीको आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखेको छ? यो 10.3% रहेको छ। प्रश्न 16 यस प्रकार रहेको छ, सही जोडा मिलाउनुहोस् भन्ने छ। लाटीकुइली हाम्रो कहाँ पर्छ भन्दाखेरि सुर्खेतमा पर्छ। बीको 1 गहवाईमाई पर्सा। कङ्कालिनी मन्दिर सीको 2 सप्तरी र बागेश्वरी चाहिँ हाम्रो बाँकेमा पर्छ, बागेश्वरी बाँके। त्यस्तै गरी प्रश्न 17 यस प्रकार रहेको छ, तलका कथनहरू अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस् भनेको छ। एबिसिडी भनेपछि यो सबै नै सही रहेको छ है। गोर्खा राज्यका संस्थापक द्रव्य शाह हुन्, यो पनि सही रहेको छ। पृथ्वी शाहको निधन देवी घाटमा भएको थियो, यो पनि सही छ। योग्य पिताका अयोग्य पुत्र भनी प्रताप सिंह शाहलाई चिनिन्छ। सिंहदरबार चन्द्र शमशेरले बनाएका हुन्, यो पनि सबै ठिक छ। यसको सही एन्सर अप्सन क रहेको छ है। तलका मध्ये महेन्द्र राजमार्गले नछुने भित्री मधेसका जिल्ला कुन हुन् भनिन्छ? उदयपुर, जुन चाहिँ दिएका जिल्लाहरूमध्ये उदयपुर चाहिँ छुँदैन है महेन्द्र राजमार्गले। त्यस्तै गरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, ग्रेट ब्यारियर रिफ कुन महादेशको मुखा पर्वत हो? ग्रेट ब्यारियर रिफ यो चाहिँ अफ्रिका महादेशको पर्दछ है। त्यस्तै गरी प्रश्न 20 यस प्रकार रहेको छ, तलको भनाइको सन्दर्भ विचार गर्नुहोस् भनेको छ। 2 र 4 मात्र सही भनेपछि हाम्रो यो सङ्गीतकी देवी सरस्वती हुन् र लार्की जातिहरूको मुख्य बसोबास गोर्खा जिल्लामा रहेको छ, यो सही छ है। त्यस्तै गरी पशुपति मन्दिर शिखर शैलीबाट निर्मित भएको मन्दिर हो, यो गलत छ है। त्यस्तै गरी दमाहा पञ्चे बाजा नपर्ने बाजा हो, यो पनि गलत रहेको छ हैन। अब हामी प्रश्न नम्बर 21 तर्फ लाग्छौँ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हुन् त भन्दाखेरि घोराही उपमहानगरपालिका हुन्, जुन चाहिँ नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका हो। अब हामी प्रश्न नम्बर 12 तर्फ लाग्छौँ। रातो ग्रह भनेर हामीले कुनलाई भन्छौँ? रातो ग्रह मङ्गल ग्रह। बिकोती पहिलो ग्रह भनेको हामी शनि ग्रह। पश्चिमबाट सूर्योदय हुने ग्रह भनेपछि हाम्रो अरुण ग्रह र रहस्यमय ग्रह भनेको चाहिँ हाम्रो शुक्र ग्रह। शुक्र ग्रहलाई चाहिँ हामी रहस्यमय ग्रह भन्छौँ है। नेपालको यो यसको अलिक प्रश्न रहेन रहेछ। नेपालको कूटनीतिक सम्बन्ध कायम गरेको 180औं मुलुक कुन हो भनेर चाहिँ क्यामरुन है, जुन चाहिँ नेपालको कूटनीतिक सम्बन्ध कायम भएको 180औं मुलुक हो। अब हामी प्रश्न 26 मा जान्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय तह निर्वाचन कहिले सम्पन्न भएको थियो? 2079 वैशाख 30 गते चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय तह निर्वाचन भएको थियो। मौलाकालीका केबल कार कहिलेबाट सञ्चालन आएको हो? यो 2080 वैशाख 1 गतेबाट चाहिँ सुरु भएको हो। मानव विकास सूचाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 146औं स्थानमा रहेको छ। र तलको भनाइहरू कथनहरू विचार गर्नुहोस् भन्ने छ। 1 2 सही र घ गलत भन्ने छ है। नौ तालको जिल्ला भनेर कास्की जिल्लालाई चिनिन्छ, ठिक छ। माइपोखरी इलाम जिल्लामा पर्छ, हामीलाई थाहा छ। र तपाईँको रसुवामा पर्नेछ भन्ने चाहिँ यो चाहिँ गलत रहेछ है। त्यस्तै गरी नेपालको संविधान बमोजिम दलित विद्यार्थीलाई कानुन बमोजिम कुन तहसम्मको शिक्षा छात्रवृत्ति सहित निःशुल्क पाउने व्यवस्था रहेको छ? उच्च शिक्षा है। अब को वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल ग्रह हो, जुन चाहिँ पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह भनेर पनि हामी चिन्न सक्छौँ। सबैभन्दा ठुलो छाल हान्ने महासागर भनेर हामी आन्ध्र महासागरलाई चिन्छौँ। र युरोपको कुन देशलाई रोटीको बास्केट भनेर चिनिन्छ? युक्रेन, जसलाई चाहिँ हामी रोटीको बास्केट भनेर चिन्छौँ। Belgium buffer zone of Europe भनेर चिन्छौँ। युक्रेन रोटीको बास्केट। रुस सबैभन्दा बढी ताल भएको देश। सान मारिनो युरोपको सबैभन्दा पुरानो देश भनेको चाहिँ सान मारिनो है। त्यस्तै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस् भन्ने छ। क को 4 भित्री मधेस हाम्रो कति पर्सेन्ट रहेको छ भन्दाखेरि 8.5%, भावर प्रदेश 4.4% र चुरे पर्वत हाम्रो 12.7% र मध्यभूमि भनेको 29.5% रहेको छ। अरुण नदीलाई तिब्बतमा कुन नामले चिनिन्छ? अरुण नदीलाई तिब्बतमा फुङचु भन्ने नामबाट हामी चिन्छौँ। फुङफुङे झरना कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? बबर शमशेरले चाहिँ प्रथम विश्वयुद्धमा नेपाल सेनाको नेतृत्व गरेका थिए। त्यस्तै गरी सन् 1950 जनवरी 26मा भारतमा संविधान लागू भएपछि प्रथम राष्ट्रपति को भएका थिए भन्ने छ, उहाँ चाहिँ राजेन्द्र प्रसाद रहेको छ। त्यस्तै गरी नेपाल सम्बत लागू हुँदा नेपालका राजा को थिए? राघव। लिच्छवी कालमा सेनापतिलाई के भनिन्थ्यो? बलाध्यक्ष। पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा कुन हो? परमासन। चन्द्रायण व्रत गरी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गा बसी तपस्या गर्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। अङ्गुर खेती सम्बन्धी व्यवस्थालाई के भनिन्छ? भिटिकल्चर भनिन्छ, जुन चाहिँ अङ्गुर खेतीसँग सम्बन्धित रहेको छ। पिक एक्स भी भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा हिमाललाई पिक एक्स भी भनेर चिनिन्छ। बिरालोको वैज्ञानिक नाम तलका मध्ये कुन हो? फेलिस डोमेस्टिका, जसलाई चाहिँ बिरालोको वैज्ञानिक नामले चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर को एक यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको स्थापना कहिले भएको हो? सन् 1919 जुलाई 8मा भएको हो। भने नासाको स्थापना 1958 जुलाई 29मा भएको थियो भने अन्तरिक्षमा आर्यभट्टको नामको यान कहिले पठाएको थियो? त्यो 1975 अप्रिल 19। रुसले अन्तरिक्षमा स्पुतनिक यान कहिले पठाएको थियो? 1957 अक्टोबर 4मा। विश्वका 5 साना देशहरूको सही क्रम मिलाउनुहोस् भन्ने छ। पहिलो छ Vatican City, Monaco, Nauru, Tuvalu, San Marino रहेको छ विश्वका साना देशहरूको सही क्रम। त्यस्तै गरी दक्षिण अमेरिका र अन्टार्क्टिका बीचको सीमा रेखामा तलका मध्ये कुन रेखा रहेको छ? डेक नहर। दक्षिण अमेरिका र अन्टार्क्टिका बीचको सीमा रेखालाई चाहिँ हामी डेक नहर भन्छौँ। भूमध्य सागर युरोप र अफ्रिका, लाल सागर एसिया र अफ्रिका, पानामा नहर उत्तर र दक्षिण अमेरिका है। त्यस्तै गरी प्रश्न 4 यस प्रकार रहेको छ, जोडा मिलाऊ भन्ने छ। 1 को 3 गेरु सिन्धुपाल्चोकको चौतारामा पाइन्छ। खरी आको फो, खरीको लागि चाहिँ हाम्रो खोटाङ। इको 2 गन्धक बराह क्षेत्र, मार्बलको लागि हाम्रो गोदावरी रहेको छ। पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन समूह ठिक छ भन्ने छ। भद्रपुर, भरतपुर, बुटोल र तोलिहा रहेको छ। भद्रपुर, भरतपुर, बुटोल र तोलिहा रहेको छ। प्रश्न 6 यस प्रकार रहेको छ, मिश्र सभ्यता कुन नदीको किनारा भएको हो? यो नाइल नदीमा भएको हो। त्यस्तै गरी टिग्रिस तथा युफ्रेटस नदी मेसोपोटामियाको सभ्यता, सिन्धु र रावी नदी सिन्धु घाटीको सभ्यता रहेको छ भने मिश्र सभ्यता चाहिँ नाइल नदीमा भएको हो है। ल, त्यस्तै गरी प्रश्न 7 यस प्रकार रहेको छ, बन्दी अवस्थामै निधन हुने नेपालका राजा को हुन्? राजेन्द्र विक्रम शाह हुन्, जुन चाहिँ बन्दी अवस्थामै निधन भएका हुन् भने गिरबाण युद्ध वीर विक्रम शाह शीतला रोग लागेर निधन भएको राजा हुन्। त्यस्तै गरी त्यागला दरबारको निर्माण कसले गरेका हुन्? भीम शमशेरले गरेका हुन्। जोडा मिलाउनुहोस् भन्ने रहेको छ। अको 3 यमुना भन्ने छ, यमुनाको 3 भनेको कछुवा होइन, आको 2 आ गङ्गा भनेपछि हाम्रो गोही पर्यो होइन, इको 4, शिवको नन्दी पर्यो र इको 1 पर्यो, पार्वती चाहिँ बिरालोको पर्यो है। त्यस्तै गरी प्रश्न 10 यस प्रकार रहेको छ, ब्ल्याक गोल्ड तलका मध्ये केसँग सम्बन्धित छ भने चाहिँ ब्ल्याक गोल्ड चाहिँ अलैँचीसँग सम्बन्धित रहेको छ भने याङ्सा गुर्बा लिभिङ गोल्ड, अलैँची ब्ल्याक गोल्ड र ग्रिन गोल्ड चाहिँ चियासँग सम्बन्धित छ। नेपालमा सर्वप्रथम राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्ने प्रधानमन्त्री को हुन्? बाबुराम भट्टराई हुन्। बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा आर्थिक वर्ष 78 आर्थिक वर्ष 2068 र 69मा 17वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गरेको थियो। त्यस्तै गरी प्रश्न 12 यस प्रकार रहेको छ, नेपालको संविधानको कुन धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था राखेको छ? धारा 274 चाहिँ संविधान संशोधन सम्बन्धी व्यवस्था राखिएको छ र धारा 273मा सङ्कटकालीन व्यवस्था, 275मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था र धारा 114मा अध्यादेश सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। एन एजेन्डा फर पिसको अवधारणा ल्याउने युएनएको महासचिव तलका मध्ये को हुन् भनेको छ? बुत्रुस बुत्रुस घाली हुन्, जसले चाहिँ एन एजेन्डा फर पिसको अवधारणा ल्याएका हुन्। सार्क 17औं शिखर सम्मेलन कहाँ भएको थियो? अड्डु अटन, मालदिप्स। नेपाल भ्रमण गर्ने पहिलो कतारी राजा को हुन्? तमिम बिन हमाद अल थानी रहेका छन्। कतारी राजाको नेपाल भ्रमण 2081 वैशाख 11 गतेदेखि 12 गतेसम्म रहेको हो भने हाल नेपाल भ्रमण गर्ने पहिलो कतारी राजा, कतारका राजालाई उपहार दिने दुईवटा हात्तीको नाम रहेको छ, खगेन्द्र र रुद्रकाली रहेको छ। त्यस्तै गरी प्रश्न 1 यस प्रकार रहेछ। यो प्रश्न हाम्रो अघि पनि दोहोरिसकेको छ।